मेरो कविताको शीर्षक छ तिमी र कोरोना। नढाँटी भन्छु है प्रिय, खै किन किन मलाई आजभोलि कोरोना र तिमी उस्तै लाग्छ। निकट हुँदा दुवैले ममाथि आधिपत्य जमाउँछन्, फरक यति हो कोरोनाले फोक्सोको चाल बन्द गराउँछ, तिमीले हृदय र मुटुको धड्कन बढाउँछौ। भेट हुँदा तिमी मेरो हात आफ्नो टाउकोमा राखेर किरिया खुवाउँथ्यौ नि है, हो त्यही कसम सम्झेर म आज भन्छु, अचेल मलाई तिमी र कोरोना एउटै लाग्छ। दुवै मलाई एकान्तवासमा पठाउन उद्धत छन्, फरक यति हो एकान्तवासपछि कोरोना मबाट दूर भाग्छ, तर एकान्तवासमै पनि तिम्रा प्रेमिल यादहरू मलाई बिथोल्न घरिघरि आइरहन्छन् र तिमीलाई भुल्ने यत्न मबाट दूर भाग्छ। तिमी सधैँभरि यस्तै भइराख्नु है भनेर मलाई सम्झाएकै क्षणबाट तिमी परिवर्तन भए पनि सधैँ उही र उस्तै रहन अभिशप्त म तिम्रो त्यही बोलीमा लोली मिलाएर भन्छु, प्रिय कोरोना र तिमी मलाई अचेल उस्तै लाग्छ। मनोबल कमजोर भयो भने दुवैले ब्रह्मनालमा पुर्याउँछन्, फरक यति हो तिमीसँगको प्रेम युद्ध त जानी जानी पनि हार्न मन लाग्छ, तर कोरोनासँगको युद्ध त कसै गरी पनि जित्नु छ।